हेलो।
हजुर,
सुब्रतजी नमस्कार। अहिले तपाईँ कहाँबाट रे? पोर्चुगलबाट रे?
म अहिले पोर्चुगलबाट सर।
ए, पोर्चुगल। तपाईँको हाम्रो मेरो साथी दावाजी, हाम्रो यहाँ हाम्रो टिमको नेपालबाट दावाजी हुनुहुन्छ, अरू मेरो साथीहरू सबै टिम सुधि।
हजुर,
तपाईँको के के भएको कहानीहरू चाहिँ अलिअलि सुनाइदिनुहोस्। अनि अब हाम्रो टिम अहिले हाम्रो वर्क फर नेपालको टिम नेपालमा हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई के साथ दिनुहुन्छ, के के भएको तपाईँको अलिकति कहानी सुनाइदिनुहोस्। नेपालको म्यान पावरबाट के भएको त्यो अलिकति तपाईँको सर्टकटमा छिटो छिटो सुनाइदिनुहोस्, के के भएको।
अब नेपालबाट चाहिँ 2013मा श्रम स्वीकृति लिएर पोर्चुगल खेतीमा काम गर्न आएको।
अह।
त्यो बेलामा चाहिँ अब कन्ट्र्याक्टमै आएको हो, अनि हामीलाई कन्ट्र्याक्ट अनुसारले पैसा भएन। यहाँ मासिक तलब दिने भनेर ल्यायो, मासिक तलब यहाँ कुनै पनि कम्पनीले नदिँदो रहेछ होइन।
हजुर। अह।
यहाँ वर्किङ आवरको हिसाबमा पैसा दिने रहेछ, अनि वर्किङ आवरको हिसाबमा पैसा दिने, तर पैसा पनि हामीलाई त एकदम कम दिने के, अरूलाई भन्दा आधी पैसा नै दिने, किनभने अब यहाँ सबैजना कागज बनाउन आउने,
अह।
त्यो बेला चाहिँ पैसा कम दिने। अनि हामीले चाहिँ मैले चाहिँ अरूले त अरूको कुरा भएन, मैले चाहिँ मानेन कि कन्ट्र्याक्ट अनुसारले पैसा नदिए भएर मैले चाहिँ सुरुदेखि नै विरोध गरेँ होइन।
हजुर हजुर।
सुरुदेखि विरोध गरेँ, मैले एमबेसीमा कम्प्लेन गरेँ, नेपालको म्यान पावरलाई कम्प्लेन गरेँ भएर मलाई चाहिँ 2 महिना काम दिएन यिनीहरूले।
हजुर। अह।
काम नदिएपछि त्यही बेलामा मलाई चाहिँ अनि एकदम प्रेसर भयो। प्रेसर भएपछि म बिरामी परेँ होइन।
हजुर।
बिरामी परेपछि मेरो दुइटै किडनी काम गर्न छोड्यो। त्यसपछि मलाई अनि कम्पनीले नै लगेर राखेको थियो राख्न चाहिँ होइन।
हजुर हजुर।
त्यही बेलामा पनि मैले फेरि कम्प्लेन गरेँ। कम्प्लेन गर्दाखेरि मलाई कुटपिट गरेर मार्ने प्रयाससम्म भयो। म चाहिँ कुट्दाखेरि बेहोसै भएर लडेँ होइन।
कम्पनीको मान्छेले तपाईँले पिटेको?
कम्पनीको मालिक, कम्पनीको म्यानेजरले
म्यानेजरले? हजुर। अह।
पोर्चुगिजले कोठाभित्र थुनेर पिट्यो। पिट्दाखेरि म बेहोस भएँ। पछि उठ्दाखेरि म भुइँमा लडिरहेको थिएँ, रगतै रगत थियो होइन। अनि पुलिसमा गएँ।
हजुर हजुर।
पुलिसमा जाँदा पनि पुलिसले त्यति नै रेस्पोन्स गरेन।
हजुर।
यहाँ चाहिँ अब कुटेको देख्न पर्ने रहेछ कि प्रमाण चाहिने रहेछ।
अह।
मलाई त कोठामा थुनेर पिटेको मसँग प्रमाण भएन।
हजुर। अह।
अनि त्यहाँबाट नेपाली साथीहरूले त्यहाँ नबस्नु, अब तिमी बिरामी छौ, त्यसले मार्छ, त्यहाँ छोडिदिनु भने त्यसले भागेर म लिस्बनतिर गएर बसेँ।
हजुर।
त्यसपछि मैले मुद्दा सुद्धा खेलेँ, मुद्दा पनि जितेँ। मैले
मुद्दा जित्नुभयो। हजुर। अह।
मुद्दा जितेँ। मैले मुद्दा हालेको छ भन्ने थाहा पाएपछि मलाई नेपालको म्यान पावरले उसको नाम नहालिदिनु भनेर मैले तिरेको पैसा फिर्ता दियो मलाई 6 लाख रुपियाँ।
नेपालको म्यान पावरले होइन?
नेपालको म्यान पावरले मैले नेपालमा तिरेको पैसा 6 लाख रुपियाँ फिर्ता दियो। तर मैले यहाँ मुद्दा त गरी।
नेपालको कुन म्यान पावर थियो तपाईँको?
हजुर,
नेपालको म्यान पावरको नाम के थियो नेपालको?
म्यान पावरको नाम चाहिँ भिभी इन्टरनेसनल भन्ने।
अनि तपाईँले त्यो भएपछि त्यहाँ पिट्यो, अहिले तपाईँको दुइटै किडनीले काम गर्दैन, तपाईँले फ्यामिली पनि भेट्नु पाएको छैन नेपालमा। अनि तपाईँको हात एकचोटि हेराउँदा तपाईँको हातबाट चाहिँ त्यो डायलिसिस औषधि गरिरहेको छ, आधी सेन्चुरीमा हात देखाउनुहोस् त। अलिक माथि उतो
डायलिसिस गर्दा गर्दा त्यस्तो अवस्था भनेछ।
हात यस्तो भयो, तपाईँको दुइटै किडनी काम लाग्दैन होइन?
यस्तो भयो। हजुर
अनि अलिक तल देखाउनु, माथि त्यो डल्लो परेको ठाउँमा देखाउनुहोस् तपाईँ हात माथि डल्लो परेको ठाउँमा। अह, त्यही त नि, कस्तो है। अनि त्यहाँबाट चाहिँ तपाईँले त्यहाँ केस जितेपछि तपाईँको त्यहाँ तलब चाहिँ तपाईँलाई किन पाएन?
हजुर।
हामीले गर्नुपर्ने के? अब हाम्रो वर्क फर नेपालबाट तपाईँलाई हामी के सपोर्ट गर्न सक्छौँ? तपाईँ चाहेको सहयोग चाहेको के हो तपाईँलाई?
अब पहिलो कुरो मैले यहाँको लेबर कोर्टमा मुद्दा जित्यो,
हजुर।
तर मलाई यहाँको कम्पनीले न क्षतिपूर्ति दिन्छ न मेरो चाहिँ यहाँको सरकारले मलाई दिलाइ नै दिन्छ। त्यो भएन।
अह।
अब मेरो माग चाहिँ के हो भनेदेखि म नेपाल सरकारको श्रम स्वीकृतिमा आएको भएर
हजुर हजुर।
यो विषयमा नेपाल सरकारले नै पहल गरोस् भन्ने विचार हो कि मलाई। किनभने श्रम स्वीकृति लिन चाहिँ पैसा तिरी तिरिकन श्रम स्वीकृति चाहिँ हामीले लिएर आउनु पर्ने।
अह।
अब हामीले यहाँ चाहिँ मुद्दा लडेर न्यायको लागि मुद्दा लड्दाखेरि जित्दाखेरि पनि न राजदूतावास बोल्छ न नेपाल सरकार बोल्छ। अनि हामीले चाहिँ कसलाई भन्ने? श्रम स्वीकृति लिएर आएको मान्छे हामीले कसलाई भन्ने? अब
भन्ने त राज्यलाई नै हो।
हाम्रो अहिले
मलाई यस्तो भयो भनेर मैले राजदूतावासलाई पनि फोन गरेँ होइन। राजदूतावासको एकजना कर्मचारी, अब अहिले यहाँ नाम नलिउँ होइन,
हजुर।
त्यसले मलाई के भन्यो भने ती चाहिँ राजदूतावासको सेकेन्ड म्यान रहेछन् तिनी होइन। तिनले मलाई के भन्यो भने हामीले यो विषयमा के गर्न सक्दैन, तपाईँ नेपाल जाने हो भने नेपाल फर्काइन्छ भने।
नेपाल जानलाई त ती मलाई राजदूतावासले मलाई यहाँ बोलाएको थियो र त्यसले फर्काउने मलाई राजदूतावासले।
होइन,
जब श्रम स्वीकृतिमा आएको मान्छेलाई यिनीहरूले यहाँ न्याय दिलाउन सक्दैन भने यिनीहरू डलरमा तलब खाएर किन बस्छ यहाँ?
तपाईँलाई के रे अहिले नेपालको श्रम मन्त्री पनि राम्रो आउनु भएको छ। श्रम मन्त्रीले एकदमै हामीलाई चाहिँ हेल्प गरिरहनु भएको छ। हाम्रो वर्क फर नेपालको टिम, हाम्रो दावाजी नवीन खड्काहरू, हाम्रो डोमा बहिनीहरू नेपालमा हुनुहुन्छ, हाम्रो किशोर सुनारहरू सबै हामी नेपालमा टिम छौँ। हामी के गर्नुपर्ने, तपाईँले के गर्नुपर्ने, हामी अब नेपाल गभर्मेन्टबाट पाउनु।
सरहरू अब सरहरूको कुरा सुन्छ होइन। मैले कति कराएँ, मेरो चाहिँ फेसबुकमा खोज्नु होला, फेसबुकमा कैयौँ पत्रिकाले के अरे मेरो समाचार लेखेको छ फेसबुकको अनलाइन पत्रिकाहरूले होइन। अब जनता सिधा कुरा जनतासँग पनि गएँ म, तर त्यहाँबाट पनि केही पहल भएन होइन।
हजुर, अनि
अब मैले मेरो त
सिधा सिधा कुरा जनतासँग त उहाँहरूको बिचरा उहाँहरूले त अब त्यो तपाईँको मेसेज रिले गर्ने हो, उहाँ पनि त्यहाँ बिजी हुनुहुन्छ। तर अब त्यहाँ अब त न्याय कानुन दिलाइदिन उहाँहरू होइन, उहाँले त बाहिर निकाल्ने मात्र हो।
होइन, मैले उहाँले केही गर्यो भनेर भनेको होइन।
हजुर,
सिधा कुरा जनता जस्तोमा न्युजमा आउँदा पनि कुनै पनि अरू सरकारी मिडिया निकायले चाहिँ इन्ट्रेस्ट लिएन कि यो कुरामा।
तपाईँ गरिब दुखीले कसले इन्ट्रेस्ट दिन्छ हौ तपाईँहरूलाई? हामी त अब अलिकति बुझेर मात्र तपाईँले गरिब दुखीले हेर्ने मान्छे छैन कि संसारमा, खालि धनी दलाल ठुल्ठुलो हेर्ने मात्र, तपाईँहरू गरिब दुखीले हेर्ने मान्छे प्रायः जसो छैन कि, सुन्नु भएन कि?
हजुर, यसो गर्नुहोस् तपाईँले अब तपाईँको अब के अरे म अहिले के अरे उसमा चाहिँ म इन्टरनल रूपमा म यता अङ्गामीजीसँग चाहिँ म भनौँला, तर अहिले चाहिँ
अनि
हजुर
यतिसम्म चाहिँ के भन्छु भने तपाईँको रिलेसनसिपमा को छ, तपाईँको छोरा छोरी अथवा तपाईँको फ्यामिली कोही बुवा मम्मी कोही हुनुहुन्छ भने हाम्रो रिलेसनमा ल्याइदिनु होला। तपाईँले स्पिड लिएर हामी अगाडि बढ्छौँ। तपाईँले चाहिँ म हामी यहाँ वर्क फर नेपाल फाउन्डेसनको तर्फबाट तपाईँलाई अरू त हामीले केही गर्नु नसके तापनि तर नेपाल आइसकेपछि लड्ने तपाईँ नै हो। फेरि यो तपाईँले एकदम कन्फर्म साथ एकदम
हजुर, एउटा कुरो सर, म नेपाल आउन त म नेपाल आउला होइन सर,
हजुर,
तर मेरो अवस्था यस्तो छ मैले मेरो उपचार गर्न सक्दिनँ।
तपाईँले त्यो व्यवस्था पनि मिलाउनु,
म जिरो छु सर होइन, म जिरो छु।
तपाईँले त्यो व्यवस्था मिलाउनु होइन होइन, तपाईँले त्यो व्यवस्था मिलाउला, तपाईँको उपचारको लागि तपाईँ चिन्ता नलिनुहोस्।
हजुर,
अब यसरी दावाजी उहाँको हप्तै पछि हप्तामा 3 चोटि रगत चाहिँ सफा गर्नुपर्ने छ। त्यो रगत सफा
हप्तामा तिनचोटि गर्नुपर्छ होइन, हप्तामा तिनचोटि गर्नुपर्छ। अब यहाँ भए मलाई ट्रान्सपोर्ट दिन्छ सरकारले, तपाईँको खाना पस्न दिएको छ, औषधि फ्रीमा दिन्छ। अब म नेपाल आउँदा मलाई गाडी चाहियो, हस्पिटल आउन जान पर्यो, औषधि किन्नु पर्यो, मेरो त्यति हैसियतै नभएर म नेपाल नफर्क्यायो क्या सर। नत्र म यो विदेशमा यसरी छोरा श्रीमती सबै त्यागेर यसरी यहाँ किन यो सुकुम्बासी भएर बस्थेँ र म।
त्यो अर्धलास बनाएर त्यहाँ नबस्नुहोस्। मेरो तपाईँलाई सुझाव, तपाईँलाई कसरी हुन्छ नेपाल ल्याएर र बचाउने र कसरी उपचार गर्ने त्यो हामी त्यो विधि हामी पुरा गर्छौँ।
हजुर हजुर हजुर
त्यो विधि पुरा भइसकेपछि मात्रै तपाईँलाई चाहिँ नेपाल झुकाउने हो।
हजुर
यो अन्धधुन्द यो बाल मानसिकता र यो केटाकेटी खेलाउन पाराले हामी काम गर्दैनौँ कहिले पनि, यसमा तपाईँ विश्वास राख्नुहोस्।
हजुर हजुर, हुन्छ सर, हुन्छ
यदि तपाईँलाई चाहिँ यहाँ के अरे हप्ताको 3 चोटि डायलिसिस गर्ने अथवा तपाईँको चाहिँ एउटा दुईवटा किडनी फेल भएको छ भने एउटा न एउटा चाहिँ किडनी चाहिँ ट्रान्सफर गर्ने एउटा व्यवस्था नमिलाइकन तपाईँले हामी नेपाल आउनुहोस् भनेर भन्दैनौँ। सबै व्यवस्था मिलाइसकेपछि
हुन्छ सर। त्यति भयो भने त धेरै, त्यति भयो भने त बाँच्ने आधार हुन्थ्यो नि सर।
मात्र तपाईँ नेपाल आउनुहोस् भनेर भन्ने हो।
हुन्छ सर, हुन्छ, हस्।
त्यो हामी गर्न सक्छौँ र गर्नु पनि पर्छ। एउटा नेपालीले गर्नुपर्ने सहयोग र नेपाल राष्ट्रले आफ्नो नागरिकलाई एउटा के अरे राष्ट्रियता बोध गर्नुपर्ने पनि यही नै जस्तो लाग्छ मलाई चाहिँ है।
राष्ट्रियता त सर अब हामीले पठाएको पैसा चाहिँ रेमिटेन्स गर्ने, रेमिटेन्स यति आयो भनेर हामीले पठाएको पैसा चाहिँ दिनको दिन गर्ने, तर रेमिटेन्स पठाउने मान्छे मर्ने अवस्थामा हुँदाखेरि सरकार नबोल्ने, राज्य नबोल्ने।
हो, मेरो भए पनि यही हो। तपाईँले सिधा भन्नुभयो, मैले घुमाएर भने यति नै हो।
होइन, म त घुमाउने मान्छे होइन, म त सिधै भन्ने सर।
हो,
मैले सिधै भनेको कारणले अहिले मैले यहाँ दुःख पाएको हो। मैले 2016 2014 2013मा आयो, 14मा मैले पहिलोचोटि पत्रिकामा भने होइन, पत्रिकामा भनेपछि यहाँका मान्छेहरूको नाम सबै निकालिदियो पत्रिकाले। त्यसपछि मलाई यहाँ कसैले सहयोग नगरायो क्या।
त्यहाँ चाहिँ उहाँको कोर्टले जितेर त्यहाँको दलाल कति कति वर्षमा जेलमा पठाएर त्यहाँको त्यो ह्युमन ट्राफिकिङ गर्ने मान्छेहरू त्यहाँ पोर्चुगलमा तपाईँहरूको?
तपाईँ चिन्ता
ह्युमन ट्राफिकिङ गर्ने मान्छे पोर्चुगिजलाई एकजना 10 वर्ष 6 महिना, अर्को 10 वर्ष 6 महिना, एउटा इजरायली दलाललाई 5 वर्ष 6 महिना र त्यसैमा नेपाली दलाललाई चाहिँ तपाईँको 5 वर्ष 6 महिना कैद सुनाएको छ।
अनि नेपाली दलाल?
नेपाली चाहिँ यहाँबाट भागेको भएर बचेको छ होइन।
हजुर।
नेपाली चाहिँ यहाँ भागेको भएर बचेको छ। 3 जना चाहिँ जेलमा छन्, पोर्चुगलको जेलमै छन् 3 जना अहिले।
तपाईँको ठिक छ, तपाईँको यो सङ्घर्षको साथमा हामी छौँ।
हजुर
हाम्रो पनि उद्देश्य यही दलाल मानव तस्करहरूलाई नै तह लगाउने र हाम्रो नेपाली चेलीबेटीदेखि लिएर हाम्रो दाजुभाइहरू कोही यस्ता मानव तस्करहरूको चाहिँ परिबन्धमा नफसुन् र नपरुन् र भोलिको दिनमा गएर चाहिँ यसरी विभिन्न देशमा गएर चाहिँ दुःख नपाउन् भन्ने एउटा हेतुको साथ हामीले चाहिँ एउटा के अरे फाउन्डेसन खडा गरेका छौँ, भोट फर नेपाल फाउन्डेसन भन्ने।
हजुर हजुर।
यसले अब हेर्दै जानुहोस्, अब यसले चाहिँ दलालहरूको मुटु हल्लाउने काम गर्छ, गर्नु पनि पर्छ।
होइन, हल्लाउन त मैले पनि एक्लैले लडेर हल्लाएको सर, म एक्लै लडेर हरेर यहाँ मैले 4-5 जनालाई जेल पनि हालेँ होइन।
तपाईँहरू
म एक्लै लडेको।
त्यसको लागि
मलाई यहाँ नेपालीहरूले के भन्थ्यो भने युरोप छिरिहाल्यो किन टेन्सन गरेको, चुप लाएर बस न भन्थे मलाई। युरोपमा पुगिहाल्यो किन कराइरहेको, चुप लाएर टुनटुन टुनटुन नगर भन्थ्यो। मैले होइन, मैले न्याय पाउनुपर्छ, म लड्छु भनेर एक्लै लडेको सर म।
ल त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई कसरी हुन्छ एउटा तपाईँको चाहिँ के अरे दीर्घ जीवन दिनको लागि हामी भोलिदेखि नै पालो गर्छौँ।
हजुर
र
हजुर सर,
हिजोको दिनमा म पनि यहाँ नेपालबाट, हुन त म पनि कुवेत बसेर आएको हो, 12-15 वर्ष कुवेत बसेर आएको।
हजुर हजुर।
कुवेत बस्दाखेरि पनि मैले पनि यही दलालहरूकै विरुद्ध लड्दा लड्दा म एक्लै परेको हो। र त्यसपछि अहिले नेपाल आएको 1 वर्ष भयो, अझै पनि लड्दैछु। त्यसपछि हाम्रो आदरणीय हाम्रो के अरे आङ्गामी सर
त्यही त दाइको यहाँ मैले धेरै फेसबुकहरूमा देख्थेँ, अनि खोज्दै खोज्दै मैले चाहिँ कन्ट्याक्ट गरेको दाइलाई, लौ न म त यस्तो यस्तो छु भनेर।
र यता के अरे हाम्रो यता कलाकार हाम्रो नवीन खड्का, यता डोमा बहिनी, यता त्यसपछि फेरि यता जोडिन आउनुभयो, फेरि यता हाम्रो किशोर सुनवार।
किशोर
र हामी यो टिम भनेको 5 पण्डव टिम हो। अब हेर्दै जानु होला नेपालमा के के कति कति परिवर्तन गर्नु सकिन्छ र कति परिवर्तन गर्दै जान्छौँ। र यसमा यो टिममा तपाईँ पनि जोडिनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र तपाईँलाई म भोलिदेखि नै तपाईँको केसको लागि भोलिदेखि नै म चाहिँ, भोलि हुन त शनिबार पर्यो, तर आइतबारदेखि नै तपाईँलाई चाहिँ म तपाईँको केसको चाहिँ लागि र सम्पूर्ण के के डिटेल छ हाम्रो यता आङ्कामी सरज्यूसँग चाहिँ सेयर गरिदिनु होला र अर्को डकुमेन्टहरू होइन, त्यसमा हामीले सकेको तपाईँलाई पूर्ण सहयोग गर्नेछ।
हजुर हुन्छ सर। अब मैले अब पठाउनु पर्ने भने सरलाई मेरो पासपोर्ट, भिसा अनि श्रम स्वीकृति पठाउँछु मैले, अनि यहाँको वर्क कन्ट्र्याक्ट पठाउँछु मैले, अनि मेरो यो क्रिमिनल कोर्टमा जितेको त्यसको अगाडिको कपी पठाइदिन्छु मैले।
ल त्यो गर्नु होला।
अनि एउटा कागज मसँग नेपालमै छ, मैले यो लेबर कोर्टले, के लेबर कोर्ट भन्ने पुलिसले जुन दिएको छ मलाई ह्युमन ट्राफिकिङ भिक्टिम भनेर दिएको, त्यसलाई मैले यहाँको वकिलसँग अङ्ग्रेजीमा ट्रान्सलेट गराएर नेपालमा पठाएर राखेको छु कि मैले नेपालमा काम लाग्छ भनेर।
हो
त्यो मेरो परिवारसँग छ नेपालमा।
त्यो माथि हामीले
यहाँको वकिलले बकाइदा छाप लगाएर नोटरी पब्लिक गरेर दिएको छ क्या।
ल त्यसलाई त्यो उ गर्नुहोस् न, त्यो इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यसलाई पठाउनुहोस्। हामी यहाँबाट के गर्नु भने हाम्रो जिलो ज्यान दिएर तपाईँको यो उसमा लाग्नेछौँ।
हुन्छ सर, हुन्छ।
ल त्यही गरौँ सर है त। म पनि सुत्ने टाइम भयो, मेरो पनि राति टाइममा भयो, यहाँ कति 1:30 2 बज्नु लाग्यो रातिको,
ए
2 बज्नु लाग्यो। ल त हजुर तपाईँलाई टाइम अलिकति हजुर त त्यहाँ पोर्चुगलमा अलिक बिहान अलिकति कति 7 बजी कति बजी पोर्चुगलमा टाइम अहिले
अहिले 6:40 भयो सर।
6:40 भयो।
6:40 यहाँ 11, यहाँ नेपालमा चाहिँ 11 बजेर 16 मिनट ठ्याक्कै
तपाईँ
नेपाल र यहाँ 5 घन्टाको फरक छ।
गर्छ
मेरो त 2 बज्नु लाग्यो रातिको।
है। ल ल अहिले नै यति भन्दै बिदा मागौँ। तपाईँ चाहिँ के अरे आफ्नो सुरक्षित रहनुहोस् र शान्त रहनुहोस्, टेन्सन फ्री रहनुहोस् र हामीले गर्नुपर्ने तपाईँले पक्कै पनि गरिन्छ, यसमा तपाईँ विश्वस्त रहनुहोस्।
हजुर सर। हुन्छ सर, म सरहरूको एक्टिभिटी देखेर मलाई ठुलो आश लागेर सरहरूसँग सम्पर्कमा आयो सर म।
ल हुन्छ हजुर, एकदम हजुर एकदम।
त्यसको लागि ल सर, ल।
ल हजुर सर, गुड नाइट तपाईँलाई। ल है रिमाल सर, ल हजुर गुड नाइट।
हस् हस् हस्, गुड नाइट सर।
हुन्छ ल ल हजुर राखिदिनुहोस्।
ल सर।
हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी, म त यहाँ सुतिबाट आएको थिएँ, उहाँ रिमालजीले आएदेखि उहाँको एकदम समस्या परेर उहाँ नेपालमा के अरे यो म्यान पावरबाट चाहिँ बिचरा उहाँ चाहिँ उहाँलाई चाहिँ एकदम त्यहाँ कुटपिट भएर चाहिँ उहाँको त्यो केसको लागि अब श्रम मन्त्री राम्रो छ, उहाँ सपोर्ट गर्नुहुन्छ। यो हाम्रो टिमले चाहिँ अब उहाँको लागि चाहिँ के गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी एउटा लाइभ भिडियो गरेँ। त्यो भन्दै यो मानव तस्करीबाट चाहिँ धेरै मान्छेहरू चाहिँ अब त्यसरी फसिरहेछ। त्यो भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अझै पनि तपाईँहरू विदेशतिर जाँदैछ भने धेरै केयर गर्नु होला। बरु आफ्नै गाउँठाउँमै नेपालमै दुःख सुख गर्दा ठिक छ, विदेशको ठाउँमा फसेपछि धेरै गाह्रो छन्। धेरै धेरैहरू केसहरू 20, 25, 30 जनाको ग्रुपहरू चाहिँ हामीसँग यस्तो चाहिँ एकदमै गएर कम्प्लेन आएर छन्। अब हामीले चाहिँ सकेसम्म नेपाल सरकारलाई के साथ दिउँ, सपोर्ट गर्न त्यो गरेको मात्र हो। त्यसले गर्दाखेरि कसै दलालको विरोध पनि होइन कि, तर हामीले गलत काम नगरौँ भने त्यति मात्रै गर्नु खोजेको। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अब सम्पूर्णलाई मर्निङ हुनेलाई गुड मर्निङ, अब रातिको लागि चाहिँ गुड नाइट। अब सुत्दैछु म पनि। Thank you so much.